99 सपमा हामीले किनेको सामानहरू जस्तै हो। बाटोको प्राइस 3000 हो रे क्या। काम पनि स्टार्ट भइसक्यो, जे होस् यहाँ बन्दैछ। लु हाम्रो चाहिँ टाइलहरू लाग्दैछ।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Dipa Shrestha and you're watching me on my channel with another vlog. र आज चाहिँ म तपाईँलाई मेरो दिनचर्या के हुन्छ त्यो देखाउनेवाला छु, अन्टरप्रेनर लाइफ कस्तो हुन्छ त्यो बारेमा भन्नेवाला छु। र मैले चाहिँ ललितपुरमा एउटा स्पेस पाइसकेँ होइन, नजर नलागोस् होइन, ललितपुरमा स्पेस पाइसकेको छु मैले। अब त्यो स्पेसलाई चाहिँ डेकोर गर्नु पर्यो, त्यही भएर म स्टार्टिङदेखि नै तपाईँहरूलाई मैसँग नै लान्छु होइन, त्यही भएर चाहिँ सो let's go. अब आज चाहिँ मेबी 99 सप गएर चाहिँ सामानहरू किन्नुपर्ने छ। हिजो अलिअलि सामानहरू चाहिँ हामीले सार्यौँ होइन, अनि त्यसपछि कार्पेटहरू पनि निकाल्यौँ। अब चाहिँ अरू रिमेनिङ आज के के काम हुनसक्छ। अनि शनिबार युजली चाहिँ धेरै काम हुँदैन रहेछ, सबै कामको बन्द नै हुँदो रहेछ, लाइटिङदेखि लिएर टाइलिङदेखि लिएर सबैको काम बन्द हुँदो रहेछ। बट आज अरू जे जे हुन्छ त्यो काम गरौँला। So stick with me. हामीहरू चाहिँ जाँदैछौँ 99 सप। के किन्न भन्दै त?
झाडु पोछा।
हँ?
झाडु पोछा होइन?
झाडु पोछा किन्न। Adulting life. थकै लाग्यो भाइ। सामान किनेर आयो, वहाँ गएर देखाउँछु म हामीले के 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 किन्यो भनेर। म चाहिँ स्पेस देखाउँछु तपाईँहरूलाई। सो यो चाहिँ हल एरिया हुन्छ, यहाँ चाहिँ सर्भिस दिने, हामीहरू सर्भिस दिनेवाला छौँ। यो एरियामा खतरा बनाउनेवाला छु, खतरा। Trust me, trust my process के यो बनाउनको लागि। सो थिम भनेको चाहिँ वाइट, ग्रिन र गोल्ड हुन्छ है। यो भयो, यो एउटा हल भयो, यसमा चाहिँ हामी सर्भिस रिलेटेड गर्छौँ भनेदेखि। एन्ड then यो दुइटा चाहिँ वासरुम भयो, यो सब कलर पनि चेन्ज हान्ने हो। एन्ड then आएर एउटा यो रुम छ, ला बन्द गरिसक्यो नि त, चाबी लिएर आउँदैछ त। यो एउटा रुम भयो, तिनवटा रुम छ क्या टोटल। यो एकाडेमीलाई हो, यो त्यो रुम चाहिँ। सो यो एउटा भयो, यसमा प्रोबब्ली फेसियल र ल्यासेसको राख्छौँ होला। अनि त्यसपछि आएर यो वाला रुम छ एउटा होइन, यसरी। चाबी खोइ उताको चाबी ल्याइदेऊ भनेको। अर्को एउटा रुम छ, पिम्पल के सघाएको अनुहारमा। अनि एउटा यो रुम छ। यो रुम छ, अनि भ्यूहरू पनि दामी छ, भ्यूहरू पनि दामी छ। टक्क यताबाट मजाले देख्छ ल। को हो यो ट्याङटुङ आवाज आउने? यताबाट चाहिँ ठ्याक्क ऊ त्यहाँबाट हेर्ने हो भने त्यो हो लभिङ मल, लभिङ मल त्यो हो। अनि यो पुल्चोक एरिया हो क्या मेन है। अनि त्यसपछि यसरी आउनुपर्ने हुन्छ हाम्रो नयाँ हाम्रो यो बिजनेसमा। 99 सपमा हामीले किनेको सामानहरू जस्तै हो बाटा ग्रिन कलरको यो भयो। एन्ड then सब यो किचनलाई हुने, ए किचन भन्न आएछ, पुस्न सुस्नको लागि हो। फर्स्टमा हामीले लिएको छौँ यो फ्लोरको लागि फिनाइल भइहाल्यो, कोलिन भइहाल्यो। अनि यो चाहिँ बाथरुम क्लिनर भयो। अनि यो चाहिँ ब्रुस घोट्नलाई ड्याङ ड्याङ घोट्नु परिहाल्छ नि त होइन। अनि त्यसपछि आएर सरफ र पुस्ने टालो। यति हो 99 सपमा हामीले किनेको। क्विक देखाइदिइहालेको तपाईँहरूलाई। म चाहिँ घर आइपुगेँ, अब चाहिँ रुम मिलाउन लागेको छौँ। भद्रगोल छ, सो यो रुम मिलाउनेवाला छौँ मिलेर। हेलो भन्छौ, लजाउनेवाला छिन्।
अब पिङ्की पिङ्कीमा हामी सुत्छौँ। तन्ना सिरानी अनि सिरकको खोल सबै हाल्यौँ। यो पनि आएर मिलाउनु पर्ने छ, तर एउटा सानो काम आइपुग्यो। अब चार्जर पुऱ्याएर आउनेवाला छौँ हामीहरू। ल, चिज केक खानेवाला छौँ, हेर्नु होला। किन यति धेरै पिम्पल आयो के मेरो चाहिँ अनुहारैभरि? जिन्दगी जस्तो पिम्पल पनि पुरा कठिन भएर मेरो अनुहारभरि आउनु थालेको छ। यस्तो कहिले हुँदैन थियो मेरो, तर म यो धुवा धुलोमा धेरै हिँडेर हो।
कपाल मिलाउनै पर्दैन नि।
अन्त म यत्तिकै राम्री छ है दाइ।
किन मिलाउनु पर्यो? त्यो बाइक चलाइहेरेपछि कपाल बिग्रिहाल्छ, किन मिलाउनु पर्यो?
अँ, 7000 भ्युज गइसक्यो त्यसमा।
कति कपाल मिलायो नि के भने बाइक चढेपछि यस्तै हो।
गाइज, हामीहरू खाँदैछौँ ब्लुबेरी हेल्दी बेकरीको। ट्राई गर ल।
ब्लुबेरी चिज।
खाऊ न, जे रिभ्यू। मिठो लागेन मिठो लागेन भनिदेऊ, मिठो रहेन रहेछ हेल्दी बेकरीको भनिदेऊ, मिठो रहेछ भने मिठो रहेछ भन्।
मिठो छ भन न, कस्तो मिठो छैन भनिदियो भनेको के जे पाइ त्यही सिकाउनु।
गाइज, यो ब्लुबेरी चिज केकको प्राइस 3000 हो रे क्या।
पर पाउन्ड पनि भन।
पर पाउन्डको। तर हामीले चाख्यौँ, लास्टै मिठो छ। यदि तपाईँहरूलाई पनि ट्राई गर्नु मन छ भने चाहिँ अर्डर गर्नुहुन्छ, यसमा मेसेज गरिदिँदा नि हुन्छ, या हाम्रो पेज छ हेल्दी बेकरी भनेर पेज छ हो।
डिस्काउन्ट स्पेसल।
कति?
30%।
उसको लागि प्रमोसन गर्नलाई चाहिँ अनुहार देखाउन चाहिँ हुने, मेरो लागि चाहिँ
त्यस्तो नभन न।
पर्सेन्ट अफ।
केकमा है।
यस्तो विधि पिम्पल आइरह, बट
यसले निकालिदिन्छ पिम्पल सिम्पल सबै। सब क्लिन क्लियर।
खाना चाहिँ छोडिन्न।
मिठो छ है ब्लुबेरीको स्वाद। मैले खाइसकेँ।
जबरजस्ती मलाई यहाँ तारिफ गर्न लगाइरहेछ।
मैले खाइसकेँ।
होइन, तर जेन्युनली नै भनेको हो, it's really good.
ए, तिमी अझै क्यामेरामा भिडियो बनाउँदैछौ?
तपाईँहरूले पनि ट्राई क्यामेरामै भिडियो बनाउनु।
आज
Hi everyone, it is next day अनि म फेरि यहाँ आइसकेँ। अनि आज चाहिँ टाइलको काम पनि भइरहेको छ। टाइलहरू पनि यहाँ ल्याएर राखिदिँदै हुनुहुन्छ दाइहरूले। अनि यहाँ पनि फर्निचरको काम पनि स्टार्ट भइसक्यो। जे बन्दैछ, राम्रो बनाइदिनु है दाइहरू। इन्सपो चाहिँ यस्तो छ, म यहाँ साइडमा राखिदिन्छु फोटो चाहिँ, किन हाँस्नु? साइडमा राखिदिन्छु। इन्सपो चाहिँ यस्तो बन्न लाग्छ भनेर। थाकेँ यार। अब दाइहरूलाई चिसो गर्मीको मौसम छ, खुवाउनै पर्यो। गाइज, यो चाहिँ अर्को नेक्स्ट डे हो र म चाहिँ एक्सर्साइज गर्दै थिएँ and I had to rush. बिहान बिहान यहाँ कामको लागि, टाइलिङको लागि दाइहरू आउनु भएको रहेछ। सो कता कता फिट गर्ने हो, के गर्ने हो भनिदिनु पऱ्यो नि त। चाबी खोला म्याडम।
चाबी, यसको चाबी खोइ त।
यसको चाबी पनि त्यहीँभित्र होला, नभेटे यतातिर आउनु जानु। लास्ट थकित भइरहेछ। सबै मजबुरी आफै, मजदुरी सबै आफै उठाउनु परिरहेको गाइजहरू। भर्खरै उता चक्रपथमा गएँ, नेल्स बनाइदिएँ होइन। अनि त्यसपछि फेरि यहाँ कल आएको आइ भयो कि आउनै पर्यो तपाईँ भनेर आएको त सिमेन्टै सकेछ। अब पैसा नदिई हुँदैन, के गरी नहुँदैन, आउनै पर्यो, गरिदिनै पर्यो। फेरि सिमेन्ट 3 बोरा लिन जानुपर्ने म छ म। थोकै लागिसक्यो।
हाम्रो चाहिँ टाइलहरू लाग्दैछ अनि यहाँ फर्निचरको काम चाहिँ सकिसक्यो। बल्ल काम सकेर हामीहरू चाहिँ चटपटे खान जान लागिरहेछौँ। अनि यिनीहरू चाहिँ पिछा लाई लाई आइरहन्, मैले चटपटे खुवाउँछु भनेर है। चटपटे पाउँछ जस्तो चाहिँ लाग्दैन यस्तो पानी परेको समयमा। कति मान्छे रहेछ क्या त्यहाँ।
लेजी चिप्स चाहिँ थोरै दिनु त हातमा।
हामीहरू लेजी चिप्स, लेजी चिप्स, ए लेजी चिप्स नै लेखा रहेछ नि त। LAYS हुनुपर्ने ठाउँमा LASY लेख्नु भयो त। कसले लेख्यो त यो?
छोरी हालिदिनु न मलाई हातमा उयो लेजीवाला।
मगन्ते, मगन्ते नारायण यहाँ छ। दाइ थोरै चिप्स दिनु रे।
दाइले इग्नोर हानिदिनु भयो यार।
दिँदै हुनुहुन्छ त दाइले, सस्तोवाला दिँदै हुनुहुन्छ कि?
दाइ चाहिँ लेजी लेजी हातमा यो। हो ल यही।
दाइले त हामीलाई नि चाट्यौँ। मिठो छ है, मिठो रहेछ। हामीले चाहिँ बल्ल बल्ल पायौँ हामीले पानीपुरी पसल। आमा पनि पानीपुरी र चटपटे हन्टिङ गर्ने ठाउँ पनि पायौँ, लास्टै नै रहेछ। अब हामीहरू चाहिँ यो चिप्स इन्जोय गर्छौँ अन्टिल पानीपुरी आउँछ। ल खाऊ। मिठो छ। सधैँ किन ग्ल्याम ग्ल्याम अनुहार हेर्नु। आइपुग्यो गाइस पानीपुरी। खै एउटा झोल हाल्यो त।
एउटा झोल ल।
त्यो एउटा हुँदै होइन। हाल न, कति एमएल भन्दा।
बहिनी ल्याऊ।
होइन। ओके हजुर भन्नु पऱ्यो भने होइन गाइस, म चाहिँ अब चिप्स हालेँ। This is made by Dipa. Please नगर्नु होला, त्यही त यहाँ डिस्टर्ब नगर्नु होला भने क्या मैले चाहिँ। मिठो। गाइस, चटपटी खाँदैछौँ, चटपटी। मिठो छ। रियाक्सन दिनु परेन त। म चाहिँ यहाँको सोडा खाइरहेको छु ल। सोडा फेमस रे यहाँ। भित्ताभरि पढेँ, सबै ठाउँमा सोडा ट्राई गर्नु भने भएर चाहिँ मैले ट्राई गरेको। यो हाम्रो